मा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो। गोठालो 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 गोठालो।
अब बेलैमा पैसा तिर्या भए आफ्नो घर हात जोडी जोडी हामीसँग मागिरहनु पर्दैन थियो। अब के गर्छौ त, अब बेला बुद्धि नै पुऱ्याएनौ।
बाबु काजी बुढा, आज हामीलाई प्रतापले भैरदाईको घरमा देख्यो।
छ
अब त्यसले के के पो कुरो सुनाउने हुन्?
का त्यो किन डराएको? देखे देखोस् न त, त्यसलाई मुखिया भनेको हामी गाउँलेहरूले बनाएको हो। त्यो अहिले मुखिया मात्र हो, काजी होइन।
यदि तिमी मैले भनेको मान्छौ भने नि मलाई भगाएर कतै लिएर जाऊ, हामी दुईजना भागेर बिहे गरौँ।
हेर करुणा, यो भाग्ने कुरा नगर। तिम्रो माइती भनेको एकजना दाई हुनुहुन्छ र त्यो दाईको तिमी एउटी चेली हो र म पनि मेरो घरको एउटा छोरा हो। हामी आफू खुसी गरेर हाम्रो घर परिवारको चित्त दुखाउनु हुँदैन।
घर जाउँ भनेको सुनिनौ? भरत, मेरो हात छोड।
म तेरो हात कुनै पनि हालतमा छोड्दिनँ।
भरते, तँलाई म अन्तिमचोटि भन्दैछु, मेरो हात छोड, नत्र राम्रो हुने छैन।
के गर्छौ हँ? के गर्छौ? मैले त तिमीलाई राम्रोसँग भनेको थिएँ, तर तिमीले त नबुझे जस्तो छ। करुणा मेरी हुन्।
हेर्नुस्, मेरा बुढाले त्यो पैसा बैंकमा निकाल्न नमिल्ने गरेर राखेछन्। बैंकमा राख्दाखेरि अलिअलि ब्याज बढ्छ रे नि त, 8-10 वर्षसम्म निकाल्न मिल्दैन रे।
गोठालो गोठालो।
अब तेरो बहिनी भित्र छे, तेरा बाउ कहाँ गएका हुन्? अघिदेखि नै घरमा छैनन्। अब भनेर जाने भए पो थाहा हुन्छ मलाई। अब तिमीहरूका बाउ छोरा भन्दै नभनिकन फुत्त निस्किन्छौ। अब गयो होला नि तेरा बाउ कतै गफ लाउनलाई। साँच्चै सुन त बाबु, तँ बाहिर निस्केपछि प्रताप, वीरध्वज अनि त्यसको दाइ यहाँ आएका थिए।
किन आएका रहेछन् आमा?
अब किन हुनु नि, वीरध्वजहरू पहिला बसेको घरको चाबी माग्नलाई आएका रहेछन्।
वीरध्वज बसेको पहिलाको घरको चाबी रे।
अब जिल्लाबाट मान्छेहरू आउँदा बस्ने ठाउँ हुन्छ, यसो गाउँलेहरूलाई भेला गराएर छलफल गर्ने ठाउँ हुन्छ भनेर भन्दै थिए।
अनि के भनेर पठाउनु भयो त?
अब के भन्नु नि, अब गाउँकै इज्जतको कुरा हो। अब तिमीहरूलाई त्यो घर ठिक लाग्छ भने हुन्छ भनेर पठाइदिएर बाउले।
हो र आमा, बुवाले त्यो घर दिन हुन्थेन। जिल्लाका मान्छेहरूलाई कहाँ राख्ने, कहाँ बसाल्ने अनि गाउँलेहरूको भेला कहाँ गर्ने भन्ने कुरा त हाम्रो समस्या होइन नि, उसको समस्या हो। अनि यो सब उसले गर्नुपर्छ नि।
ए बाबु, तँ पनि कस्तो कुरा गर्छस् के? तेरा बाउले त्यो घर दिएर कुनै पनि गलत गरे छैनन्, एकदम ठिक गरे। त्यसलाई कहाँ दिएका हुन् र? अब तेरा बाउले त हाम्रै गाउँको इज्जतका लागि दिएका हुन्। अब तिनीहरूलाई ठुला ठुला कुरा गरेर के गर्नु? ठुलाबाट मान्छे आयो भने पहिला सुरु तेरै बाउलाई भेट्न आउँछन्। तेरो बाउलाई मान्छेहरू भेट्न आएको बेलामा कुरो निस्किन्छ, अनि हामीले नै दिएको हो त्यो घर भनेर भन्न पाइन्छ। तर बाबु, तँलाई भएको चाहिँ के हो? मलाई नढाँटिकन भन् त।
आमा, मलाई केही पनि भएको छैन।
तैँले केही भएको छैन भनेर मैले पताउँछु, तँलाई केही न केही त भएकै छ। खुरुक्क भन् त।
आमा, आज गाउँ घुम्दै थिएँ, करुणासँग भेट भयो। त्यही समयमा वीरध्वज आइपुग्यो अनि त्यो वीरध्वजसँग मेरो भनाभन भयो।
बाबु, तैँले त्यो करुणासँग बिहे गर्ने होइन, तैँले खुरुक्क हामीले हेरेको केटीसँग बिहे गर्नुपर्छ बाबु। बाबु भनेको मान, त्यो केटीलाई छोड्दे, हामीले हेरेको केटीसँग बिहे गर। अनि तिनीहरूसँग झगडा नगर। तिनीहरूसँग न इज्जतको डरै छ न अरू केहीको। समय फेरिएको छ बाबु, तिनीहरूको भन्दा त इज्जत बढी अहिले हाम्रो छ। त्यसैले त्यो केटीलाई छोड्दे बाबु।
आमा, मैले करुणालाई कसरी छोड्न सक्छु भन्नुहोस् त? कोही आएर तपाईँलाई भरतलाई छोड भन्यो भने के तपाईँले छोड्न सक्नुहुन्छ?
के भनेको बाबु तैँले?
तँलाई त मैले 9 महिनासम्म गर्भमा राखेर जन्माएकी हुँ, तँलाई मैले कसरी छोड्न सक्छु? र त्यस्तो कसैले पनि भन्न पाउने छैन।
हो आमा, त्यसरी नै करुणा मेरो मन मुटुमा बसेकी छिन्। मैले करुणालाई कुनै पनि हालतमा बिर्सिन सक्दिनँ। तपाईँहरूले करुणालाई बुझ्न मात्रै नसक्नु भएको हो। तपाईँले सोचे जस्तो करुणा पटक्कै छैन। जुन मुखिया छनौट हुने दिन करुणा आफ्नो दाईसँग डिस्कस भएर डाँडा गाउँ गएकी हुन्। र अर्को कुरा, त्यो प्रताप र वीरध्वजले राखेको कार्यक्रममा पनि करुणा बाहिर निस्किने रे।
तँलाई यो कुरा कसले भन्यो?
मलाई करुणाले भनेकी आमा।
खै बाबु, मलाई त त्यो खानदानसित नाता जोड्न फिटिकै मन छैन। अब इच्छा नभई नभई जोडेको नाता के राम्रो होला र खै?
तर आमा, म करुणा बिना बाँच्न सक्दिनँ।
चुप लाग, के भनेको यस्तो हँ तैँले?
आमा, मैले करुणा जति माया गर्छु नि, त्यत्तिकै माया करुणाले पनि मलाई गर्छ। बिन्ती छ आमा, करुणालाई यो घरकी बुहारी मानिदिनुहोस् र बुवालाई पनि सम्झाइदिनुहोस्। त्यो वीरध्वजले प्रतापको दाईसँग करुणाको जबरजस्ती बिहे गरिदिँदैछ अरे। त्यसैले आमा, बुवालाई छिटोभन्दा छिटो मनाइदिनुहोस् आमा। यदि मैले चाहेँ भने करुणालाई भगाएर पनि बिहे गर्न सक्छु, तर म यो घरको एक्लो छोरा हो। तपाईँहरूको शिर म निहुराउन चाहँदैन। त्यसैले मैले घर परिवारको राजी खुसी अनुसार करुणालाई बिहे गरेर यो घरमा बुहारी बनाएर भित्राउन चाहन्छु। आमा, जसरी हुन्छ बुवालाई यो कुरा भनिदिनुहोस् र बुवालाई मनाइदिनुहोस् आमा।
बाबु, मैले कसरी मनाइदिनु? छोरी त कहाँ जान लागि खाता बोकेर?
हजुर, म गाउँतिर जान लागेँ आमा।
किन र छोरी, खाता पनि बोकेकी छस् त।
बुबाले हामी यसरी चुप लागेर बस्यौँ भने त यी गाउँलेहरूले पैसा फिर्ता गर्दैनन्, जा छोरी एकचोटि सबै गाउँलेहरूलाई भेटेर आइज भन्नुभएको छ, त्यही भएर जान लागेँ। अनि दाइ हजुर कतिखेर आइपुग्नु भयो?
म अघि भर्खर आएको बहिनी।
ल त आमा, दाइ म गएँ है।
हुन्छ बहिनी, राम्रोसँग जानु र कोहीसँग झगडा नगर्नु। यदि कसैले पैसा दिन मानेनन् भने पछि म जान्छु।
हुन्छ दाइ, म गएँ, आमा गएँ।
ल ल
आमा, बुवाले त तपाईँको कुरा सुन्नुहुन्छ नि, एकचोटि बुवालाई सम्झाउनु न।
ठिकै छ नि त बाबु, अब तेरो कुरा म बाउलाई राखिदिउँला, अब तेरो बाउले के भन्छन्?
हुन्छ आमा, मलाई थकी पनि लागेको छ, एकछिन रेस्ट गर्छु है।
ल ल, अब बाउलाई सम्झाइदिनु भन्छ, अब त्यसकै अगाडि कसरी सम्झाउँदिनँ भन्नु। फेरि मलाई यो काजी खानदानको खलक फिटिकै मन पर्दैन, त्यो केटीलाई बुहारी बनाउनु मन पनि छैन मलाई। खै के गर्नु के गर्नु, म त साह्रै दोधारा पो परेको छु है।
ओ चमेली मैचा, यति राम्रो चिजको भ्याएर कताको साइड हो?
होइन है बाबुकाजी काका, यो गाउँकी मुखिनीलाई के भनेर सम्बोधन गर्ने हो भनेर तपाईँलाई मैले सिकाउनु पर्दैन होला।
ओहो हो त है, अब त चमेलीलाई मुखिनीज्यू भनेर पो नमस्ते गर्नुपर्छ त।
त्यही त, हाम्रो भाग्य पनि कस्तो, हिजो हाम्रै हाइसिदो भएको मान्छेले आज आएर ठुल्ठुलो कुरो पो गर्दो रहेछ।
दानबहादुर काका, तपाईँले के भन्न खोज्नु भएको?
केही होइन नानी।
हेर्नुहोस् है काका, मान्छेलाई भन्नुभन्दा अगाडि अलिक सोच विचार गरेर बोल्नुहोस्, यसरी प्याच नबोल्नुहोस्।
त्यसरी नरिसाउनु न मुखिनी साहब। अब जहिले भेट्दा पनि चमेली नानी भनिएको बानी हो है, त्यो एकैचोटि मुखमा आएन भनेको मुखिनी साहब भनिएर अबदेखि हामी मुखिनी साहब भन्छ, होइन त साथीहरू?
हो।
ल त मुखिनी साहब, अब हामी पनि जान्छ। अब हजुर कता जान लागिसक्यो भनेर सोध्न पनि मिल्दैन, अब सन्चो बिसन्चो सोध्ने त झन् कुरै भएन। अब हजुर कता जान लागिसकेको चाहिँ गइसक्यो।
ल ल, तिमीहरू पनि जाऊ। यी गोठालाहरू कम त मातेका छन्, बल्ल ठिक्क पर्यो। जे होस् मेरो बुढा मुखिया भएर मेरो सान चाहिँ निकै बढाइदिएका छन्।
पहिले पहिले बुढाहरूले भनेको उखान एकदम मिलेको छ भनेको, एक दिन खोला नि फर्किन्छ भन्थ्यो है, त्यस्तै हो भनेको।
त्यो हिजोसम्म काजी खान भाँडा धुने केटीको आजको फुर्ती हेर त।
के गर्नु त, उसको भाग्य ठुलो छ, यस्तै त हो नि।
हो, यिनीहरूलाई मुखिया मुखिनी बनाएको पनि हामीले हो। हेरौँ कति दिन टिक्दो रहेछ। यिनीहरूलाई जसरी मुखिया मुखिनी बनायो त्यसै गरी भोलि रोडमा ल्याउने पनि साँचो हामीसँगै छ। बरु जाउँ सम्झी।
जाउँ भन्दा नि अब छुट्ने हो कि?
ल बाबु काजी, अब हामी पनि आफ्नो बाटो लाग्छौँ, जाउँ सम्धि।
कि मेरो घर यही हो है, एक एक कप चिया खाएर जाने हो कि?
जाउँ। होइन होइन, अहिले चाहिँ नजाउँ, छुट्टी हुन्छ।
हो, ल ल ल ल बिस्तार जा, ल ल ल ल ल बिस्तार जा ल।
ल बाबु काजी आएको ल।
तिमी त पासाङ होइन र?
हो। अनि तिमी चाहिँ मैना होइन तिमी?
के हो, 2-4 वर्ष सहरमा बसे भन्दैमा आफ्नो गाउँको नै मान्छेलाई बिर्सिदिने?
त्यस्तो होइन, धेरै पछि देखेर होला अलिक कन्फ्युज भएँ।
ए ल, तिमीलाई बधाई छ है पासाङ।
के कुराको बधाई हो नि फेरि?
के कुराको बधाई हुनु नि, अब तिम्रो त चाँडै नै बिहे हुँदै रहेछ, त्यही कुराको बधाई दिएको।
मेरो बिहे? ह्या मैना, मजाक नगर न। तिम्रो सानैदेखि मजाक गर्ने बानी अझै पनि गएको रहन्छ है।
मैले मजाक गरेकी होइन, साँच्चै भनेकी हो। होइन, तिम्रो आफ्नै बिहे हुन लागेको कुरा पनि थाहा छैन कि के हो?
ह्या मैना, बल्ल गाउँ आइपुगेको छु, नजिस्काउ न।
जिस्काएको होइन कि, मैले साँच्चै भनेको। साँच्ची तिमी अब सहर फर्किहाल्छौ कि यतै गाउँमा बस्छौ नि?
अब यतै बसेर गाउँमै केही गरौँ कि भन्ने सोचले आएको छु मैना।
भनेपछि तिमीलाई पनि आफ्नै गाउँको मायाले तानेर ल्यायो होइन त?
हो नि, आफू जन्मेको हुर्केको गाउँ, बस्नको लागि त सहरमा भन्दा गाउँमै रमाइलो।
ल ल, यत्तिका वर्षसम्म सहरमा बसेर पढ्यौ, अब यो गाउँको विकास गर्ने, यो गाउँलाई परिवर्तन गर्ने भनेको तिमीहरू जस्तै पढे लेखेको मान्छेले त हो नि।
ठिक भन्यौ मैना, यही गाउँमा केही गर्नुपर्छ भनेर सोच बनाएर आएको छु, हेरौँ के हुन्छ।
पासाङ, सहरमा गएर बसिसकेपछि त मान्छेलाई उतैको माहौलले बाँधेर राख्छ भन्छन् त, तर तिमीलाई चाहिँ यो गाउँको मायाले कसरी तानेर ल्यायो त?
त्यो स्वार्थी सहरभन्दा मलाई गाउँ नै प्यारो लाग्छ मैना। गाउँमा भनेको दुःख सुखमा साथ दिने साथीहरू हुन्छन्, केही पर्दा हात दिने छिमेकीहरू हुन्छन्। गाउँमा त एक आपसमा माया दया हुन्छ, सहरमा त सबै बिरामी, कसैले कसैलाई चिन्दैनन्। त्यही भएर मलाई यही गाउँको मायाले तानेर यहाँसम्म ल्यायो।
ठिकै छ त, ल अब म जान्छु है।
मैना, खाता पनि बोकेको छौ, कहाँ जान लागेकी?
कहाँ जानु र, गाउँमा पैसा उठाउनका लागि जान लागेकी।
ए भनेपछि तिमी त पैसा जस्तो ठुलो कुरोको कारोबार गर्न थालेछौ। के हो मैना, तिमी त ठुलै मान्छे भइसकेछौ त।
हो नि, ठुली मान्छे नै भइसके। ल अब म गएँ है।
एकछिन पर्ख न, तिमीलाई सहरबाट मैले एउटा उपहार ल्याइदिएको छु।
किन र? उपहार? कस्तो उपहार?
दिएपछि थाहा भइहाल्छ नि, पहिला तिम्रो आँखा बन्द त गर।
मलाई ढिला भइसक्यो के।
त्यसो भनेर कहाँ हुन्छ र, पहिला तिम्रो आँखा बन्द गर अनि म तिमीलाई एउटा उपहार दिन्छु, त्यसपछि तिमीलाई थाहा भइहाल्छ।
ल ल।
त हेर्न चाहिँ नहेर नि।
ल।
ल, अब तिमीले हेर्न सक्छौ।
पासाङ, यो तिमीले मेरै लागि ल्याइदिएको हो?
हो।
यो भित्र के उपहार छ पासाङ?
घरमा लगेर खोलेर हेर न, त्यसपछि थाहा भइहाल्छ। तर यो उपहार हेर्ने बेला एक्लै हेर्नु नि।
एक्लै? एक्लै चाहिँ किन नि?
भनेको मान न।
ल ल हुन्छ। अघि सुरुमा त मलाई नचिने जस्तै गर्दै थियौ, अनि यो कसरी?
धेरै नसोच न, यो मैले मेरो बच्चैदेखिको साथीलाई ल्याइदिएको हुँ।
बच्चादेखिको साथीलाई ल्याइदिएको? त्यसो भए त उसैलाई लगेर देऊ न, मलाई किन दिएको त? ल उसैलाई देऊ।
हेत्तेरिका, मेरो बच्चैदेखिको साथी तिमी नै हो के? तिम्रै लागि ल्याइदिएको। राख न राख।
ल ल, मलाई सम्झेर उपहार पनि लिएर आएछौ, तिमीलाई धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद भन्नु पर्दैन।
उपहार ल्याइदिइसकेपछि धन्यवाद त दिन परिहाल्यो नि।
अँ साँच्ची, ठुलो बा ठुली आमा भरत दाई सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ उहाँहरू। ल ल, अब तिमी पनि घर जाऊ। छोरो कतिखेर आइपुग्ला र भेटौँ भनेर बिचरा काका काकीहरू तिमीलाई कुरेर बस्नुभएको होला।
हुन्छ मैना, म अहिले जान्छु ल।
हुन्छ।
अँ साँच्ची मैना, त्यो अघि तिमीले भनेको कुरा साँच्चीकै हो कि जिस्केको?
के कुरामा पासाङ?
मेरो बिहेको कुरा।
ए होइन होइन, काका काकीले तिम्रो बिहे साँच्चै पक्का गरिदिनु भएको। अब त तिम्रो भोज खान मात्र बाँकी छ है।
मैना, मेरो बिहेको कुरा चाहिँ बाआमाले कोसँग पक्का गरिदिनु भएछ?
खै के थाहा, मैसँग पनि त हुन सक्छ नि।
बिर्तोज दाई, कर्ण दिदी, बिर्तोज दाई।
चमेली तिमी?
दिदी, बिर्तोज दाई र प्रताप यहाँ हुनुहुन्न?
यहाँ त कोही पनि हुनुहुन्न।
ए, तिनैजना यहीँ छन् कि भनेर आएकी थिएँ। दिदी, प्रताप र बिर्तोज दाई कहाँ गएका छन् थाहा छ हजुरलाई?
मलाई त केही थाहा छैन।
कहाँ चाहिँ गएका होला नि त।
चमेली आउन, बसेरै कुरा गरौँ।
भइहाल्यो दिदी, म जान्छु।
होइन आउन, तिमीसँग एउटा कुरा भन्नु छ।
दिदी, के कुरा हो भन्नु न, फेरि तनाव देखिनु भएको छ।
म अलि तनावमा छु।
के भयो र?
के हुनु र चमेली, मेरो दादा हजुर मोती र प्रताप भएर मलाई एकदमै तनाव दिइरहेका छन्।
तिनीहरूले हजुरलाई के भने दिदी?
चमेली, सायद तिमीलाई पनि थाहा होला म भरतलाई कति माया गर्छु भन्ने कुरा। अनि म भरतलाई माया गर्छु भने अरूसँग कसरी बिहे गर्न सक्छु? तिमी आफै भन त।
त्यही त, यो विषयमा मैले बिर्तोज दाईसँग नि कुरा गरेकी थिएँ, दिदीलाई एकचोटि सोध्नु दिदीको के छ विचार भनेर, तर दाईले मेरो कुरै सुन्नु भएन।
चमेली प्लिज तिमी मलाई सहयोग गर न है।
कस्तो सहयोग दिदी?
म त्यो मोतीसँग कुनै हालतमा पनि बिहे गर्न सक्दिनँ। त्यसैले तिमीले जसरी हुन्छ प्रतापलाई सम्झाएर मेरो दाईलाई सम्झाउन लगाइदेऊ न। आज भरत र मेरो दादा हजुरको ठुलो झगडा भयो, पछि गएर झन् ठुलो समस्या सिर्जना हुन सक्छ। म चाहन्न भरत र मेरो कारणले गर्दाखेरि प्रतापको मुखियाको पद खोसियोस्। यदि यहाँ भोलि गएर केही भइहाल्यो भने नि त्यही प्रतापले निर्णय लिनुपर्छ। निर्णय लिँदाखेरि आफ्नै दाईको पक्ष लिनु पर्यो, किनभने त्यसलाई मोतीले नि धेरै पैसा खुवाएको छ। अब त्यत्रो पैसा खाइसकेपछि त उसकै पक्षमा बोल्नु पर्यो।
यसरी उसको पक्षमा बोल्दाखेरि गाउँलेहरू सबैजना एकजुट भएर प्रतापेको विरोध गर्न सक्छ। त्यसपछि यिनै गाउँलेहरूलाई रक्सी खानिदिएर पाएको पद पनि जाला नि। यो कुरा प्रतापेलाई राम्रोसँग सम्झाऊ। जे जस्तो भए पनि यी गाउँलेहरूले भैरेबालाई अझै पनि मान्छन्। यो कुरा मलाई राम्रोसँग थाहा छ।
हुन्छ दिदी, म प्रतापसँग कुरा गर्छु।
कुरा गर्ने मात्रै होइन चमेली, प्रतापलाई एकचोटि राम्रोसँग सम्झाउनु, फेरि पछि गएर पछुताउनु पर्ला।
हुन्छ दिदी, अहिलेलाई म जान्छु है।
जान्छु रे, बस न, प्रतापहरू यहीँ त आउँछ होला नि अहिले।
होइन दिदी, घरको चाबी मसँगै छ, फेरि प्रताप घर जाने, म यहीँ बसिराखौँला, यही कुरामा हाम्रो झगडा हुन्छ फेरि।
ल ल चमेली, तर प्रतापलाई चाहिँ राम्रोसँग सम्झाइदेऊ है।
हुन्छ दिदी, म गएँ है। करुणा दिदीले भनेको पनि ठिकै हो। भोलि गएर भरत दाईले प्रतापको मुख्य पद खोसिलिन सक्छन्। भर्खरै त मुखिनी भएर सबै गाउँलेहरूले नमस्कार मुखिनी भन्ने बाँकी छु, फेरि प्रतापको मुख्य पद खोसियो भने त म त सबै गाउँलेहरूको अगाडि मुख देखाउनु लायकै हुन्न। त्यसैले मैले करुणा दिदीको कुरालाई दिमागमा लिनै पर्छ। मोती दादा हजुर र करुणा दिदीको बिहेलाई मैले रोक्नै पर्छ, नत्र भने चमेली त पहिलाकै औकातमा झर्छिस्।
होइन, आप्पा र आमा पनि कता जानुभएछ? ढोका त बन्द छ त। कता चाहिँ जानुभएछ? खोज्न जाउँ पनि कहाँ जानु? आएको पनि निकै बेर भयो। एकछिन बस्छु बरु।
बाबु त
कतिखेर आयो छोरो?
म अघि नै आएको बुवा, ढोकरे बुवा।
ए ल भाग्यमानी भयो छोरो। ल
भाग्यमान भइस्।
अनि कता जानु भएको थियो?
यसो खेततिर काम गर्न गएको थियो,
म त हेरेको हेरेकै भएँ नि। अनि अरू आरामै हुनु?
एकदमै ठिक छ घर।
बाबु खबरै नगरी आइस त।
त्यस्तै पर्यो आमा।
ए भोकाएर आएको होला, म खाजा बनाउँछु है।
होइन आमा, पर्दैन, मैले बाटोमै खाएर आएको।
बाबु सायद त पैसा नभएर आएको होला है।
आमा पनि घरमा आइपुगेको छैन, पैसाको कुरा गर्नुहुन्छ। मैले तपाईँसँग पैसाको कुरा गरेर आमा?
त्यो त छैन।
मलाई थाहा छ बुवा आमा, मलाई पढाउनुको लागि तपाईँहरूलाई धेरै गाह्रो भएको छ। यही कुरा थाहा पाएर अब योभन्दा धेरै नपढ्ने निदो गरेर फर्केको छु। अब यही गाउँमा बसेर केही गर्ने सोच बनाएर आएको छु आमा।
बाबु यत्रो दुःख गरेर पढायो, तिमीलाई लाटा जाँच छ भन्थ्यौ, त्यो जाँच दिएर आएको भने हुन्थ्यो नि।
मैले जाँच दिएरै आएको हुँ बुवा।
अनि पैसा चाहिँ बाबु?
मैले साथीभाइसँग मागेर चलाएँ आमा, आत्तिनु पर्दैन, बिस्तारै तिर्दा हुन्छ।
ए त्यसो भए त ठिकै छ नि। अब जाँच नदिइआएको भए चाहिँ तनावै हुन्थ्यो बाबु।
अब तनाव सनाव लिनु पर्दैन कि आमा?
ल ल कान्छी माया, छोरो भोगाएर आयो होला, के बनाएर दियो?
पर्दैन बुवा, मैले अघि नै भने नि, बाटोमै खाएर आएको।
त्यसो भनेर कहाँ हुन्छ छोरा, अघि खाएको त घटिसकिहाल्यो नि। हिँड भित्र जाउँ, त पनि थाकेको होला, आराम गर्दै गर, म खाजा बनाउँछु जा।
ल जाउँ।
काका काकी को हुनुहुन्छ घरमा?
होइन, को हो, को आएछ?
म।
ए मैना छोरी, बसौ न। ए डल्लीमा बुन्दी ल्याएर जाऊ।
ल ल ल
हुन्छ
ल बस नानी,
ल बसौ
बस्नु न काकी।
बस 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 नि बस।
नानी। अनि नानी के कति काम ल्यायो त?
अब काम त त्यही पैसाको त हो नि काका।
त्यही त भने मैले पनि अलिकति पैसा जो गर भने दाइलाई तिर भनेको केही अर्थै छैन, खालि रक्सी खान मात्रै अर्थ छ।
हुन त हो काकी, तर के गर्नु, हाम्रो पनि घरमा अलिकति त्यस्तै नै समस्या परेको छ। घरमा भएको पैसा पनि अब बुवाले सबै गाउँलेहरूलाई बाँड्दै सक्नुभयो, त्यही भएर पैसा अलिकति दिनुहुन्थ्यो कि भनेर आएको नि काकी।
हेर न नानी, उता सहरमा पनि छोरीले अन्तिम जाँच भनेकी थिए, पैसा हाल्न सकेको छैन। अब छोरीसँग नबोलेको पनि एक महिना भइसक्यो।
साँच्ची काकी, तपाईँहरूको हुनेवाला ज्वाइँ त गाउँमा आएछन् नि?
हुने होला ज्वाइँ?
अँ के, हाम्रो दानबहादुर काकाको छोरा।
ए हो र, कहिले आएछन् त नानी? हामीलाई त केही खबरै थिएन त।
अहिले बाटोमा आउँदै गर्दाखेरि भेटेकी थिएँ पासाङलाई।
ए ठिकै भएछ। हेर न नानी, सहरबाट छोरीलाई बोलाएर बिहा गरिदिउँ भनेको पैसा पनि छैन, कसरी बिहा गर्ने, तनाव भएको छ।
त्यही त काकी, बुवाले छोरी जा त सबै गाउँतिर डुलेर आइज, कसैले पैसा दिन्छन् कि भनेर पठाउनु भएको थियो, त्यही भएर आए कि। छ भने यसो अलिअलि दिनु, अब छैन नै भने त के भन्नु र।
नानी, तिमीलाई खाली हात पठाउनु मन त थिएन नि, तर के गर्ने, यो पटक पनि तिमीलाई खाली हात पठाउन हामी बाध्य भयौँ।
हुन्छ काकी, अब चाहिँ हजुरहरू दुवैजनाले यसो बुझ्नुपर्छ है, किनभने बारम्बार आएर खाली हातै फर्केको पनि म निकैचोटि भइसक्यो।
हुन्छ नानी,
ल त काका काकी, अब म लाग्छु, जति सक्दो चाँडो पैसा चाहिँ फिर्ता गर्ने कोसिस गर्नु होला है।
ल नानी ल ल।
ल लागेँ है त म।
दोर्जे, हुनियाला चाहिँ आउनु भएको छ अरे, छोरीलाई बोलाएर टिकटालो गर्नु पर्यो।
टिकट टाढो त गर्नुपर्ने हो नि बुढी, तर के गर्नु, पैसा छैन। गाउँ समाजमा बसेपछि छरछिमेकलाई बोलाउनु पनि पर्यो, खुवाउनु पनि पर्यो।
पर्यो नि पर्न त, खै कसरी के गर्ने हो, तनाव पो हुन थाल्यो। ए दोर्जे, के अरे तिमीले? पक्कै पनि मेरो गहनामा आँखा लगाएको होला होइन? मैले पहिल्यै भन्दैछु है, यो मेरो आमाको चिनो हो, तिमीले छुन पनि दिन्न।
ल भयो त, बोली साध्यै छैन। यो चाहिँ अब गहना त आपत परेको बेलामा बेचेर पछि बनायो हुन्थ्यो नि भने फिटिकै मान्ने होइन। अब जग्गा बेचौँ भने पनि लाल पूर्जा भैरव दाइकोमा छ। अब छोरीको बिहे पो कसरी गरिदिने? म त साह्रै तनावमा परेँ।
ल, खाका पनि तयार भयो। हाम्रो योजना त ठिक छ नि केटा हो?
एकदम ठिक छ।
एकदम ठिक छ।
ल प्रताप, अब यो लगेर गाउँलेलाई भेटेर हुन्छ कि जम्मा पारेर हुन्छ, सही साथ गराइहाल्नु पर्यो।
होइन चाचा,
यो काम चाहिँ म गरौँला। होइन होइन वीरदोष, तँ अलि रिसालु छस्, झट्टै रिसाइहाल्छस्। त्यसैले यो कामको लागि हामी तिनैजना जानुपर्छ। तिनैजना गएर सबै गाउँलेहरूसँग झुकेर शान्त भएर सही छाप लगाउनुपर्छ। अब यो सही छाप लगाउने काम चाहिँ सबैभन्दा पहिले हाम्रो भैरे दाईको घरबाट सुरु गर्नुपर्छ। भैरे दाईका परिवारले सही छाप लगायो भने गाउँका अरू मान्छेले सजिलैसँग सही छाप लगाउँछ।
कुरा त ठिक हो प्रताप, तर के त्यो भरतले यसमा साइन गर्न देला त?
किन नदिनु? हामीले यो खाकामा त्यस्तो नराम्रो के नै लेखेको छ र? यही गाउँको विकासको लागि त यो खाका बनाएको हो। दादाजु अब जाउँ।
अब त्यसो भए हामी निस्क्यौँ। प्रताप, पहिला हामी घरमा जाउँ, उहाँ बुहारीले हामीलाई नदेखेर तनावमा होली।
हजुर हो है दादाजु, त्यसले पनि मलाई त घरिघरि यस्तो कचकच गरेर यो दिमागै यस्तो खराब बनाइदिन्छ, के कुरा गर्नु। हुन्छ वीरदोष, जाउँ।
लागौँ।
ल जाउँ जाउँ।
प्रताप, सबै गाउँलेहरूलाई यहीँ पो बोलाउने कि?
होइन होइन वीरदोष, त्यस्तो गर्नुहुन्न। गाउँलेहरूलाई छुट्टा छुट्टै भेट्नुपर्छ। यो गाउँलेहरूले फेरि एकैचोटि भेट्न थाल्यो भने एउटाले एउटा कुरा गर्ने, एउटाले एउटा कुरा गर्ने गरेर कुरा मात्रै लम्बिन्छ। त्यही भएर फरक फरक भेट्नुपर्छ। जाउँ
हो, प्रतापले ठिक भन्यो, अहिलेलाई यही लागौँ।
लगाइस्, ल जाउँ।
माया, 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 के भयो? किन नबोलिएको? म सोध्दैछु तिमीलाई, के भयो तिमीलाई, किन नबोलिएको?
जे भए पनि किन भन्नु र? त्यति बेला हिँडेको मान्छे यति बेला घर आउने हो? कतै त्यो फुलमायालाई भेट्न जानुभएको त होइन?
यो के भन्दैछ तिमी?
के भने सुन्नु भएन र?
बुढी, तिमीले म माथि शङ्का गरेको?
शङ्का नगरेर के गर्नु त नि? नत्र यसो कतै हिँड्दा भनेर जानुपर्छ नि। त्यसै हिँडेको छ, कामधाम भने केही छैन। हिजोको दिनमा अलिकति पैसा भए पनि दिनु न काकी भन्दै हात थाप्दै आउने मान्छेलाई आज आएर नमस्ते गर्नु परेको छ। तपाईँले त आजसम्म केही गर्न सक्नु भएको छैन। बिहे भएको पनि यतिका वर्ष भइसक्यो, न त एउटा बच्चा जन्माउन सकेका छौँ, न त केही गर्न।
होइन है बुढी, तिमीलाई के भयो? तिमीलाई कसले के भन्यो भन त?
कसैले केही भनेको छैन, जे भन्दैछु म आफैले भन्दैछु। अस्ति नै मैले बुढा तपाईँ मुखिया बन्नु न भन्दा कसो गर्नुभएको थियो? के थाहा तपाईँले आँट गर्नुभएको भए सबैले तपाईँलाई नै साथ दिन्थे कि। जाबो त्यो प्रताप र चमेलीलाई मुखिया र मुखिनी हजुर भन्दै नमस्ते गर्दै हिँड्नुपर्ने दिन आयो। यो सब तपाईँहरूले गर्दा भएको हो। न त तपाईँ आफू मुखिया बन्नुभयो, न त राम्रो नै मुखिया छान्नुभयो।
पहिले तिमीले आफैले भनिआएको होइन, त्यो प्रतापलाई एकपटक भए पनि मुखिया बनाऊ भनेर। अहिले दोष जति म माथि थुपार्छौ। अनि फेरि अर्को कुरा माया छ नि, त्यो फुलमायाको नाम बिचमा कसरी लियो तिमीले?
अस्ति तपाईँले नै होइन मेरी फुलमाया भन्दै फुलमायाको नाम फुत्काउनु भएको। उसलाई त्यति धेरै माया गर्नु हुँदो रहेछ त मलाई किन बिहे गरेर ल्याउनु भएको? उसैलाई बिहे गरेको भए भइहाल्थ्यो नि।
त्यसो भनेर मन नदुखाउन बुढी, फुलमाया भाउजू त मेरो आफ्नै भाउजू जस्तै हो। बिचरा उसलाई चाहिँ सबै परिवारले छोडेर जाँदाखेरि मर्नको लागि जङ्गल गएको थियो, त्यो बेला मैले बचाएर ल्याएको। त्यसपछि फुलमाया भाउजूको र मेरो सम्बन्ध भनेको एउटा असल साथी मात्रै हो। त्यस्तो नराम्रो नसोच बुढी।
भयो भयो, धेरै कुरा मिलाइराख्नु पर्दैन। अनि दिनभरि चाहिँ कहाँ हल्लिएर आउनु भएको नि?
त्यो डोर चाहिँ दानीसँग खेतमा गएर काम गरेर आएको।
अनि प्रतापसँग पैसा माग्नु भयो त?
माग्यो, अलिकति दिएको थियो, भरे डायल गरेर तिर्यो।
कति दियो त?
5000 दिएको थियो।
ए ल ल,
माया, तिमी मसँग नरिसाउन, म त्यो काम कहिले गर्दिनँ जुन मेरो कारणले तिम्रो मन दुखोस्। तिमी त मेरो मनमा बसेको मान्छे हो।
को छ को छैन त त्यो त पछि थाहा भइहाल्छ नि।
खोइ के भएको, यो बुढीलाई पनि कसले कान फुक्दियो जस्तो छ। बुढेसकालमा मैले दुःख पाउँछ कि के हो? बिहा गरेको यत्रो वर्षसम्म सम्बन्ध राम्रै थियो, अहिले आएर कसले के भनिदियो, खालि न्यु मात्रै खोज्छ। हे भगवान्, मलाई कहिले पनि दुःख नहोस् है।
घरमा को हुनुहुन्छ?
ढोका त खुल्लै छ, कोही पनि हुँदैन क्या?
हजुर।
ए भाउजू नमस्ते।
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 अनि भैरे दाइ घरमा हुनुहुन्न?
ए दाइ त बाहिरतिर निस्किनु भएको बाबु, आउनुहोस् न बसौँ, बसेर कुरा गरौँ न।
ए हुन्छ, ए हुन्छ हुन्छ।
अनि बाबु दाइसँग केही काम थियो कि?
थियो भाउजू, काम थियो, त्यही भएर।
प्रताप, एक्कासी हाम्रो घरमा आएछस् त, अनि केही काम थियो कि भन्न?
काम त थियो, भैरे दाइ घरमा हुनुहुँदो रहेछ।
बुबा नभए पनि मलाई भन्न, के मलाई भन्नै नमिल्ने काम हो र?
त्यस्तो होइन, किन नमिल्नु र, भन्नलाई मिलिहाल्छ नि।
त्यसो भए भने भइहाल्यो त।
कुरा गरेको बेलामा भैरे दाइ पनि सँगै भइदिएको भए हुन्थ्यो।
एकछिन पर्खनुहोस् न बाबु, दाइ पनि आइहाल्नुहुन्छ कि।
आमा, बुवा त आउनुभयो।
ए भैरे दाइ नमस्ते।
नमस्ते।
बुवा नमस्ते।
प्रताप, के कति काम ल्यायो?
हजुर भैरे दाइ, हामीले यो गाउँको विकासको लागि एउटा योजना तयार पारेको छौँ। अब यो गाउँको सबैले मान्ने गुन्ने भनेको हजुर नै हो। यो योजनामा सही छाप लगाउने काम चाहिँ हजुरको हातबाटै सुरु गरौँ कि भनेर योजना लिएर आएको।
योजना लिएर आएको?
हामी तीन दाजुभाइ मिलेर यो गाउँको विकासको लागि एउटा खाका तयार पारेका छौँ। त्यो खाकामा सबै गाउँलेहरूले सही छाप लगाउनु पर्ने हुन्छ। सबै गाउँलेहरूले त्यो खाकामा सही छाप लगाइसकेपछि छिटोभन्दा छिटो हामी जिल्ला जान्छौँ र पेस गर्नेछौँ।
त्यसो भए एकपटक हेरौँ न तेरो योजना।
ए ठिकै छ, मिलिहाल्छ नि। ल भरत, यही हो।
छोरा, के रहेछ त योजना?
बुवा, प्रतापले यो गाउँको विकासको लागि केही योजनाहरू तयार पारेर ल्याएको रहेछ, तपाईँलाई पढेर सुनौ।
सुना न त सुना।
ऊ छोरी आइपुगी।
आइपुग्यो आमा।
ल, पहिलो योजना यस्तो छ। पहिलो बुँदामा यो गाउँमा खानेपानीको ठुलो समस्या छ। यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। तर प्रताप, समस्याको समाधान त गर्ने हो, यसको लागि लागत, बजेट के कति लाग्छ भनेर लागत त उल्लेख गरेको छैनस् त।
हेर भरत, अहिले नै हामीले लागत उल्लेख गर्न मिल्दैन। लागतको लागि त जिल्लाबाट मान्छे गाउँमा आउनुपर्छ। अहिले त हामीले मात्र हाम्रो गाउँको समस्यालाई मात्रै दर्शाएका छौँ। हाम्रो गाउँको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ तीनवटा छन्। पहिलो नम्बरमा खानेपानी, दोस्रो नम्बरमा स्वास्थ्य चौकी र तेस्रो नम्बरमा विद्यालय। हामीले नभई नहुने कुरा भनेका यही नै हुन्।
यो त साह्रै राम्रो कुरा हो। अब सबैजना गाउँलेहरू मिलेर अगाडि बढ्नुपर्छ, तब मात्र यो योजना सफल हुन्छ।
हो, हजुरले ठिक भन्नुभयो। मैले पनि प्रतापलाई त्यही कुरा गरेको थिएँ। कुनै पनि योजना ल्याउनको लागि सबैजना एकजुट हुन जरुरी छ, तब मात्र योजना सफल हुन्छ। त्यसैले तपाईँहरू पनि हाम्रो योजनामा एकजुट हुनुभयो भने हामीले माथि जिल्लामा कुरो राख्न सजिलो हुन्छ।
हो, यो योजना राम्रो छ र हाम्रो गाउँको हितको लागि छ।
गाउँको हितको लागि त छ, तर योजना सबै गाउँलेहरूलाई हस्ताक्षर गराएर योजनाको लागि हामीले जिल्लामा पठाउनुपर्छ। अनि जिल्लाबाट के कति बजेट पारित हुन्छ त्यो पनि तिमीहरूले सारा गाउँलेहरूलाई सुनाउनु पर्छ।
अनि जब योजना पुरा हुन्छ नि, त्यो पुरा भइसकेपछि पनि तिमीहरूले त्यो बजेट कहाँ कसरी खर्च भयो सबै गाउँलेहरूलाई सुनाउनु पर्छ। फेरि यसो गरिएन भने हामीलाई अर्को बजेट पार्नलाई गाह्रो पर्छ। यो कुरा पनि प्रताप दिमागमा राख है।
थाहा छ भरत, थाहा छ। काम सकाइसकेपछि कुन काममा कति खर्च भएको हो सबै गाउँलेहरूको अगाडि स्पष्ट पार्नेछौँ। तैँले यो कुरामा चिन्ता लिइराख्नु पर्दैन। चिन्ता लिने त मैले हो, किनभने म यो गाउँको मुखिया हो। त्यसैले जति चिन्ता मलाई होला अरू कसैलाई पनि छैन। भैरे दाइ, अब यो खाकामा तपाईँहरूको परिवार सबैले सही छाप लगाउनु पर्यो। तपाईँहरूको परिवारको सही छाप लगाइसकेपछि अन्य गाउँलेहरूको पनि सही छाप लगाएर सायद म भोलि नै जिल्ला जान्छु होला।
ल प्रताप, मैले सिग्नेचर गर्छु, खै पेनले त।
हुन्छ। ल अब दाइले र भाउजूले पनि गर्नु पर्यो। अब लेख्न सक्नुहुन्न होला। ए मैले यो कालो तयार पारेको छु।
ए पर्दैन पर्दैन बाबु, अस्ति नै हामीलाई करुणा नानीले पढाएको थिएन है बुढा, हामीलाई नै आउँछ अलिअलि नाम लेख्न त।
ए ल ठिकै छ, ठिकै छ।
ए बुढा राम्रोसँग लेख है, फेरि लाज हुन्छ नि।
नकरा, तँलाई भन्दा त मलाई आउँछ, मान्छेको अगाडि बेइज्जत गर्छ।
ए त्यो त हो, लेख। खै
बरु तैँले राम्रोसँग लेख।
ए बुढा केबाट अरे? ममा ए मिमी भयो होइन?
गोठालो गोठालो।